नमस्ते नमस्ते, सबै आरामै हुनुहुन्छ होला। म आराम नै छु यता र हाम्रो यतातिरको हालखबर पनि सबै राम्रै छ भन्नु पर्यो। धेरै कुरा नलम्ब्याउ। मैले आजको यो विषयवस्तु चाहिँ कहाँबाट सुरु भएको थियो भने हाम्रो यो जुन पाल्पा सिद्धेश्वर सेरोफेरो भन्ने ग्रुप हामीले बनाएका थियौँ, हाम्रो सिद्धेश्वर गाविसभरिका साथीहरूलाई एकजुट गर्नको लागि अथवा भनौँ न कलेक्सन भएर हाम्रो विभिन्न विषयवस्तुमाथि फोरममा डिस्कसन गर्नको लागि भनेर मैले यो ग्रुप बनाएको थिएँ। र त्यसमा मैले एउटा हाम्रो ग्रुप च्याट पनि खोलेको थिएँ, त्यो चाहिँ हाम्रो एडमिनहरूको लागि मात्र थियो र त्यसमा हामीले पेज सम्बन्धी अथवा हाम्रो ग्रुप सम्बन्धी मात्रै हाम्रो त्यसको बारेमा मात्रै गफ गर्नको लागि मैले बनाएको थिएँ। तर त्यसमा चाहिँ हाम्रो सम्पूर्ण भुटुक्दीका साथीहरू एड भएर होइन, कम्बाइन भएर गफ गर्न थालेको मैले भेटेँ कि। अनि तसर्थ मलाई अब त्यो अलिकति मिसयुज भयो जस्तो लाग्यो। त्यसको लगत्तै मैले सोचिहालेँ कि ल हाम्रो गाउँका साथीहरूको लागि मात्रै एउटा ग्रुप बनाऊ भनेर मैले सोचेँ र जसअनुसार मैले ग्रुप पनि बनाएको थिएँ। र अहिले राम्रो साथीहरूको धेरै उयो अरे राम्रो राम्रो कन्भर्सेसनहरू गरिरहनु भएको छ, च्याट गरिरहनु भएको छ, खुसी लाग्यो। तर मैले त्यहाँनिर एउटा नरेशजीको के अरे कन्भर्सेसन सुने, उहाँले चाहिँ हाम्रो अन्य अङ्कलले चाहिँ मलाई हटाउनु, मलाई इरिटेट भयो भन्ने खालको, अब त्यस्तो खालको भनेर मैले उहाँलाई हटाएँ भन्नुभयो। तर अङ्कल तपाईँ त्यसरी हट्नु पर्दैन त्यहाँबाट, किनकि अब तपाईँले यो हुन त सबै बिजी हुन्छन् होइन, आफ्नो कामहरू हुन्छन्, अब आफ्नो ड्युटी होला के होला, र यो टङ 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 आइरहने यो म्यासेजले जो कसैलाई पनि इरिटेट बनाउन सक्छ। यहाँ सबैको कन्भर्सेसन हुन्छ यहाँ होइन, अब एकैजनाकोले त इरिटेट हुन्छ भने यहाँ त अब भनौँ न हामी त 40-45 जना छौँ, उहाँले एक एकवटा म्यासेज गरे पनि 40-45 पटक टङ टङ गर्छ होइन। तसर्थ त्यसको लागि चाहिँ तपाईँले ग्रुप नै छोड्नु चाहिँ पर्दैन। यो हाम्रो गाउँको लागि भनेर बनाएको ग्रुप हो मैले, र हामीले सबै गाउँका साथीहरूले आफ्नो गाउँहरूको बारेमा कुरा गर्नको लागि भनेर बनाएको ग्रुप हो। तपाईँले अब त्यसको बारेमा चाहिँ त्यो अब त्यो इरिटेटले गर्दाखेरि तपाईँले यो ग्रुप चाहिँ यो च्याट कन्भर्सेसन छोड्नु पर्दैन, किनकि यसमा नयाँ समाचार तपाईँले पनि थाहा पाउन सक्नुहुन्छ, त्यसैले छोड्नु पर्दैन। र कसरी चाहिँ तपाईँले बरु त्यसलाई म्युट गर्ने भनेर चाहिँ म सिकाउनु गइरहेको छु। ल है त हेर्नुहोस् है त, यहाँ ग्रुप मेसेन्जर खोलेँ मैले। अब यहाँ मैले हाम्रै अब ग्रुप च्याट खोलेँ र यसमा हेर्नुहोस् त, यहाँ सबैभन्दा माथि हेर्नुहोस् आई भन्ने आइकन देखाइरहेको छ। यदि तपाईँ कम्प्युटरबाट हुनुहुन्छ भने त्यहाँ तपाईँको राति माथि लेफ्ट राइट साइडमा माथिपट्टि एउटा गियर आइकनको, गाडीको गियर आइकनको एउटा सेटिङ बटन देख्नुहुन्छ। तर मोबाइलमा हो भने चाहिँ यहाँ हेर्नुहोस्, यहाँ आई भन्ने देखिरहेको छ, आईमा क्लिक गर्नुहोस्। आईमा क्लिक गरेँ होइन, यहाँनिर हेर्नुहोस् यहाँ तपाईँको नोटिफिकेसन भन्ने छ, नोटिफिकेसनमा क्लिक गर्नुहोस्। अब यहाँ तपाईँले कति बेरको लागि चाहिँ अब यसबाट त्यो आवाज नआउने त बनाउन सक्नुहुन्छ, जस्तै यहाँ 15 मिनटको लागि, 1 घन्टाको लागि, 8 घन्टाको लागि, अथवा until I turn it back on भनेको जबसम्म तपाईँ अर्कोचोटि फेसबुकमा आउनुहुन्न, अनलाइनमा आउनुहुन्न, तबसम्म चाहिँ यो मलाई यो म्यासेज नआओस् भन्ने गराउन यहाँबाट सक्नुहुन्छ। यसरी सिम्पल तरिकाले तपाईँले आफ्नो नोटिफिकेसन नआउने गराउन सक्नुहुन्छ, ताकि ग्रुप नै चाहिँ नछोड्नुहोस्। अब यो हाम्रै गाउँको लागि बनाएको ग्रुप हो होइन, तसर्थ तपाईँले ग्रुपमै छोड्नु चाहिँ पर्दैन होला भन्ने मलाई लाग्दछ। अनि अर्को कुरा मैले तपाईँलाई के भन्न गइरहेको थिएँ भने, अनि त्यसपछि तपाईँले होइन म ग्रुपै छोड्न चाहन्छु भन्नुहुन्छ भने यहाँ तपाईँले कसैले पनि तपाईँलाई रिमुभ गर्नु पर्दैन, आफै नै तपाईँ त्यहाँबाट रिमुभ गर्न सक्नुहुन्छ। जस्ट त्यही आइकनमा, अघिको मैले जहाँ भने त्यही आइकनमा क्लिक गर्नुहोस् र यहाँ हेर्नुहोस् त, यहाँ डिलिट कन्भर्सेसन छ, यसले चाहिँ सबै कन्भर्सेसनहरू तपाईँको डिलिट गरिदिन्छ। अनि गएर लिभ ग्रुप भन्ने छ यहाँनिर, यो लिभ ग्रुप गर्नुभयो भने चाहिँ तपाईँले यो ग्रुपबाट पर्मानेन्टली लिभ हुनुहुन्छ, अरू कसैले एड नगर्दासम्मको लागि तपाईँ लिभ हुनुहुन्छ। ल हस् त, भिडियो हेर्नुभयो, खुसी लाग्यो। राम्रो राम्रो गफहरू गर्दै गर्नुहोला। धन्यवाद।